के तपाईँ अझ नेप्से हेर्दै हुनुहुन्छ? अहिले हेर्नुहुन्छ भने रिटेलर्सहरू सबैजना बुल भन्दै जुन पाए त्यही स्टक किन्दै लसमा गइरहेका छन्। तर हामीले केही महिना अगाडि के भनेका थियौँ भन्दाखेरि चाहिँ नेप्से जहाँ गए पनि यो कम्पनीहरूले चाहिँ एउटा राम्रो स्विङ दिन सक्ने सम्भावना छ भनेर एउटा वाच लिस्टहरू दिएका थियौँ। र आज हेर्नुहुन्छ भने एउटा पनि कम्पनीले चाहिँ स्टप लस हिट नगरिकन राम्रो स्विङ दिएको छ। कतिले त टार्गेट पनि हिट गरिसक्यो। एकचोटि हेरौँ है सबै स्टकहरू। त्यसैले नेप्सेको पछि लाग्न छोडौँ। नेप्से 3200 पुग्छ र कमाउँछौँ भन्दै आशामा लगानी गर्नेहरू सही कम्पनी छान्न नसक्दा अहिलेको साइडवेजमा पनि 40-50% गुमाइरहेका छन्। किनभने हामी नेप्से साइडवेज भन्दै होल्डमा बस्यौँ, तर धेरै कम्पनी र सेक्टरहरू यही बिचमा बियरिस गएको हामीले थाहा नै पाएनौँ। त्यसैले नेप्से हेर्ने होइन, सही कम्पनी हेर्ने हो र त्यही अनुसारले लगानी गर्ने हो।